धेरैजना दिदीबहिनीहरूले आज ऋषि पञ्चमीको व्रत बस्नुभयो होला र पञ्चमी नुहाउनु पनि भयो होला। महिनावारीमा जानी अन्जानी गरिएका पापहरू धुनु पनि भयो होला। रजस्वला परिचर्यामा गरिने के कस्ता कामहरू छन् जुन चाहिँ पाप मानिन्छन् त? पूजापाठ गर्ने, किचनमा जाने, भाँडाकुँडाहरू छुने, माटो, पानी, बोट बिरुवाहरू छुने पाप हुन् त? कुनै धर्मको अनादर गर्न खोजेको होइन, तर विश्वास र अन्धविश्वासमा फरक छुट्याउन चाहिँ जान्नुपर्ने हुन्छ। महिनावारीको समय महिलाहरूको शरीर चाहिँ कमजोर हुन्छ र यस समयमा कुनै पनि प्रकारको हेलचक्राइ र अत्याधिक कामले चाहिँ जेनरल हेल्थ र रिप्रोडक्टिभ हेल्थ दुवैमा असर पार्दछ। यहाँ कामको मतलब समय सान्दर्भिक छ। त्यस समय घर डाँडा पाखामा हुने र पानी पँधेरो गर्न चाहिँ घरभन्दा टाढा खोला नालामा जानुपर्ने, गाईबस्तु, खेतीपाती, मेलापात आदि कामहरू गर्नुपर्दथ्यो र त्यस समय शरीरलाई कुनै प्रकारको आराम हुने थिएन र यो 4 दिन चाहिँ शरीरलाई आराम चाहिन्छ भनेर छुट्याएको समय हो। तर त्यो कुरालाई मिसइन्टरप्रेट गरियो र आजको समयमा छुन नहुने बनेको छ, यानि कि पाप बनेको छ। महिनावारीको समयमा आराम गर्नुपर्छ भन्ने बुझाइ विश्वास हो भने यो छुन नहुने, त्यो छुन नहुने भन्ने चाहिँ अन्धविश्वास हो। हाम्रो समयमा त प्याड, मेन्स्ट्रुअल कप, ट्याम्पोन आदि धेरै उपकरणहरू उपलब्ध छ र हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ कपडाको प्रयोग गरिन्थ्यो भने त्योभन्दा अगाडिको जेनेरेसनमा चाहिँ केही पनि प्रयोग गरिने थिएन र जहाँ बस्यो त्यही ठाउँमा चाहिँ रगतै रगत हुने हुन्थ्यो र यसले चाहिँ पछि गएर इन्फेक्सन्स हुने चान्स चाहिँ बढ्दथ्यो र यस कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई यो 4 दिन चाहिँ एकै ठाउँमा आराम गरेर बस्नको लागि भनियो, जुन अहिलेको समयमा छुवाछुत बनेको छ र अन्धविश्वास बनेको छ। अहिलेको समयमा अन्धविश्वास यति धेरै बढिसक्यो कि कुन कुरा चाहिँ विश्वास गर्नबाट सुरु भएको थियो भन्ने कुरा नै थाहा छैन। इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ हामीले बडीलाई रेस्ट चाहिन्छ भन्ने विश्वाससँग चाहिँ यो प्रथा सुरु भएको थियो, तर अहिले छुवाछुतमा परिणत भएर यो अन्धविश्वास बनेको छ। र अहिलेको समयमा महिनावारीको समयमा आराम गर्नुपर्छ भन्ने कुरा चाहिँ म्याटर अफ नेग्लिजेन्स बनेको छ। कामको व्यस्तताले गर्दा होस्, टाइमको कमीले गर्दा होस्, कुनै हदसम्म इगो र फेमिनिजम्स आदि जेसुकै कारण होस्, महिलाहरूले महिनावारीको समयमा चाहिँ राम्रोसँग रेस्ट पाएको छैनन्। यो कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा विभिन्न रोगहरू या समस्याहरू चाहिँ देखा परिरहेका छन्। सबै धर्म, संस्कृति, प्रथा या इभन साइन्स पनि समय सान्दर्भिक हुन्छन् र हामीले कुनै पनि प्रथा, धर्म, संस्कृति र साइन्स।